मैले पढ्ने कविताको शीर्षक छ रहरहरुको आत्महत्या। हरेक दिन अाँखाको आलीबाट खसेर रहरहरु आत्महत्या गर्छन। हरेक दिन अाँखाको आलीबाट खसेर रहरहरु आत्महत्या गर्छन र फेरि भरिन्छन अाँखामा पानी जस्तै रहरहरु। र फेरि भरिन्छन अाँखामा पानी जस्तै रहरहरु। हावा बौलाएर हुरी बनेपछि, हावा बौलाएर हुरी बनेपछि उडाएको हो छानो र यो मन। हावा बौलाएर हुरी बनेपछि उडाएको हो छानो र यो मन। त्यही छानो टाल्ने र चिसो चुलो बाल्ने भन्दा बाहेक, त्यही छानो टाल्ने र चिसो चुलो बाल्ने भन्दा बाहेक खासै ठुला रहरहरु छँदै छैनन्। खासै ठुला रहरहरु छँदै छैनन्। तर यति साना रहरहरु पनि मनमा नअटेर अाँखाको आलीबाट खसेर दिनदिनै आत्महत्या गर्छन्। यो तरल जिन्दगी कहिल्यै सरल नहुँदो रहेछ यार। एउटा सानो गुडिया नकिनिदिएको रिसले रुँदै रुँदै सानो छोराले मेरो दौराको फेरो समाउँदा समाउँदै फाटेको हो दौरा र लाज। फाटेको हो दौरा र लाज। यही दौरा टाल्नु र सानो छोरो पाल्नु भन्दा बाहेक खासै अग्ला रहरहरु छँदै छैनन्। खासै अग्ला रहरहरु छँदै छैनन्। यति साना रहरहरु पनि मनमा नअटेर अाँखाको आलीबाट खसेर दिनदिनै आत्महत्या गर्छन्। यो तरल जिन्दगी कहिल्यै सरल नहुँदो रहेछ यार। न कहिल्यै जुनको रहर गरियो, न कहिल्यै जुनको रहर गरियो टुकीले रात कट्छ। न कहिल्यै सुनको रहर गरियो नुनकै अभावले छाक टर्छ। हरेक ऋतुहरू फेरिएसँगै रित्तो भएको हो जिन्दगी र मुस्कान। हरेक ऋतुहरू फेरिएसँगै रित्तो भएको हो जिन्दगी र मुस्कान। यही रित्तो जिन्दगी खुसीले भर्नु र सधैँभरि मुस्कान छर्नु भन्दा बाहेक खासै बोझिला रहरहरु छँदै छैनन्। खासै बोझिला रहरहरु छँदै छैनन्। यति साना रहरहरु पनि मनमा नअटेर, यति साना रहरहरु पनि मनमा नअटेर अाँखाको आलीबाट खसेर दिनदिनै आत्महत्या गर्छन्। यो तरल जिन्दगी कहिल्यै सरल नहुँदो रहेछ यार। धन्यवाद।